हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। या श्रीः स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्या लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। ओम श्री हर हर महादेव। श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग, भाग 12 मा उपस्थित भइसकेका छौँ। श्रीमद् देवी भागवत महापुराणको हामीले प्रथम स्कन्ध भित्रको अध्याय 5 भित्रका कथा प्रसङ्गलाई श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू, अत्यन्त पावन कथा जसलाई हामीले श्रवण गर्नाले हाम्रा सारा पापहरू नाश हुन्छ भने भगवतीको कृपा हामीलाई प्राप्ति हुन्छ भनेर श्रीमद् देवी भागवत महापुराणमा बताइएको छ। जय बोलौँ भगवती उमा की जय होस्। प्यारा भक्त भागवतहरू, हामीले यहाँ भगवान श्रीहरि उनै विष्णुको शिर काटिएको कथा प्रसङ्ग श्रवण गर्दैछौँ। त कथा प्रसङ्ग हामीले श्रवण गर्दै आउने क्रममा देवताहरूले यहाँ भगवतीको आराधना गरिरहेका छन्। यहाँ देवताहरूले भन्दैछन्, हे आमा, हामीले हजुरको प्रभाव नजान्नु स्वाभाविक हो। हे माता, परन्तु हजुरले स्वयं आफ्नो प्रभावको व्यापकता जान्नुहुन्न। यो झन अचम्म लाग्दो विषय छ। देवताहरूले यसरी स्तुति गरिरहेका छन्। समग्र दृश्यादृश्य भौतिक प्रपञ्च र पारमार्थिक सत्ता जहाँसुकै आफू नै रहेपछि र सर्वत्र स्वयं व्याप्त भएपछि, आफ्नो परम तत्त्व बाहेक केही नभएपछि आफैले आफैलाई जान्नुपर्ने के छ र हे माता? यसो हो तापनि हे ब्रह्मरूपिणी, हामी हजुरको यसरी नै अज्ञानमा डुबेर स्तुति गर्दछौँ भनेर यसरी देवताहरूले लामो स्तुति गरिरहेका छन्। हे देवी, के तपाईँलाई थाहा छैन र भगवान मधुसूदनको घाँटी काटिएको थाहा पाउनु भएको छैन र भन्दै यसरी देवताहरूले स्तुति गरिरहेका छन्। सुतजी अगाडि गएर भन्नुहुन्छ, एवं स्तुता तदा देवी गुणातीता महेश्वरी प्रसन्ना परमा माया वेद्यैः साङ्गैः ससामगैः। यसरी सामवेदको गान गाउन सिपालु अङ्ग सहित देवताहरूले स्तुति गरेपछि गुणदेखि पर रहनुभएकी महामहेश्वरी परात्पर जो परातपरा महामाया हुनुहुन्छ, भगवती अत्यन्त प्रसन्न हुनुभयो। जय बोलो भगवती उमा की जय होस्। त्यसबेला देवताहरूलाई सुख प्रदान गर्ने मधुर शब्दले भरिएको र भक्तजनहरूलाई आनन्दै आनन्द प्रदान गर्ने यहाँनिर आकाशवाणीद्वारा देवताहरूलाई लक्षित गर्दै त्यो आकाशवाणीले भन्न लाग्यो, मा कुरुध्वं सुराश्चिन्तां स्वस्था सतिष्ठन्तु चामराः स्तुताहं निगमहि कामं सन्तुष्टास्मि न संशयः। हे देवताहरू, तपाईहरूले कुनै चिन्ता नगर्नुहोस् र स्वस्थ रहनुहोस्, निश्चिन्त रहनुहोस्, चिन्ता गर्ने काम छैन। हे देवगण, अघि गरिएको वेदहरूको भावपूर्ण स्तुतिबाट म अत्यन्त प्रसन्न भएकी छु, यसमा कति पनि सन्देह छैन। जुन मानिसले प्रातःकाल, मध्याह्नकाल र सायंकालमा वेदले गरेको यो स्तुति भक्तिपूर्वक पाठ गर्दछन् भने उनीहरूका सबै कामना परिपूर्ण हुन्छ। पठिष्यति सदा भक्त्या सर्वान् कामानवाप्नुयात् भनेर यसै श्रीमद् भागवत महापुराणमा भनिएको छ र आकाशवाणीले यसरी भन्न लागेको अवस्था छ। वेदहरूले उच्चारण गरेका कारण यो स्तुति पनि वेदकै समान छ। हे देवताहरू, अब तपाईहरूले विष्णुको शिर किन काटियो भन्ने कुरा सुन्नुहोस्। यसको पनि रहस्य छ नि त, यसको पनि कारण छ, त्यो सुन्नुहोस्। संसारमा बिना कारण कुनै पनि कार्य हुन सक्दैन। कुनै समयमा आफ्नो नजिकमा बसेकी आफ्नी प्रियतमा सागरकी छोरी लक्ष्मीको अत्यन्त राम्रो मुखमण्डल देखेर भगवान विष्णु एक्कासी हाँस्नुभयो नि, एक्कासी हाँस्नुभएछ लक्ष्मीलाई देखेर। त्यसबेला भगवती लक्ष्मीले विचार गर्नुभयो कि भगवान विष्णु मलाई देखेर अचानक किन हाँस्नुभयो? भगवान विष्णुले यसरी हाँस्नुपर्ने कारणै थिएन, किन हाँस्नुभयो? मेरो मुखमण्डलमा भगवान विष्णुले के दोष देख्नुभयो? बिना दोष यसरी उपहास गर्ने काम हुँदैन। मलाई त लाग्छ कि भगवान नारायणले कुनै अर्कै सुन्दरी नारीलाई मेरी सौताको रूपमा भित्र्याउन लाग्नु भएको छ भनेर यसरी लक्ष्मी माताले विचार गर्नुभयो। यसरी विचार विमर्श गरेपछि भगवती लक्ष्मी अत्यन्त रिसाउन लाग्नुभयो। त्यसबेला लक्ष्मीको शरीरमा तमोगुणले भरिएको तामसी शक्ति व्याप्त भइरहेको थियो। जय बोलौँ भगवती लक्ष्मी माता की जय होस्। त्यसपछि दैव योगले गर्दा देवताहरूको कार्य सिद्ध गर्नको लागि लक्ष्मीकै शरीरमा त्यो तामसी शक्ति घुसेर रहन लाग्यो। लक्ष्मीको शरीरमा तामसी शक्ति व्याप्त भएपछि उहाँ अझै क्रुद्ध हुनुभयो र मन्द स्वरमा भन्न लाग्नुभयो, हे विष्णु, हे पतिदेव, तपाईँको शिर काटिएर झरोस् भनेर यसरी मन्द नि एकदम बिस्तारी भन्नुभएछ नि। तपाईँको शिर काटेर झरोस् भनेर अलिकति रिसको आवेगमा नि, ल हेर्नुहोस् है, फ्याट्ट भनिदिनु भएको ट्याक्कै लागिहाल्यो। स्त्री स्वभावाच्च भावित्वात् कालयोगाद् विनिर्गतः अविचार्य तथा दत्तः शापः स्व सुखनाशनः। स्त्री स्वभाव भएका कारण र दैवले लीला गर्न खोजेका कारण पनि लक्ष्मी माताले, उनै लक्ष्मीजीले बिना विचार आफ्नै सुख मास्ने डरलाग्दो श्राप दिनुभयो। त्यस समयमा हुन पनि सौता भन्ने कुराको शङ्काले उहाँले त्यसो गर्नुभएको हो। वस्तुतः सौताबाट हुने दुःखको तुलना हुँदैन भनेर बताइएको छ। त्यो दुःख त जो विधवा नारीहरू छन् उनीहरूले पाउने दुःखभन्दा पनि डरलाग्दो हुन्छ। यस्तै विचार गरेर लक्ष्मीले यो विचार गर्नुभएछ र यसरी विचार गरिसकेपछि आफ्नो शरीरमा तामसी शक्तिको प्रभाव रहेका कारण यति डरलाग्दो श्राप दिनुभएको थियो भगवान श्री विष्णुलाई। मिथ्याचरण, साहस, इन्द्रजाल, मूर्खता, अति लोभ, अपवित्रता र निर्दयता यी सामान्य नारीका स्वाभाविक दोष हुन्। अब मैले भगवान नारायणलाई पहिले जस्तै शिरले युक्त बनाउँछु। लक्ष्मीको श्राप परेका कारण नै आज विष्णुको शिर नुनिलो सागरमा डुबेको छ भनेर यसरी आकाशवाणीले भनिरहेको अवस्था छ। हे देवताहरू, यो घटना घट्नुमा अर्को पनि एउटा कारण रहेको छ। यति मात्रै हो र अर्को पनि छ एउटा कारण। तपाईहरूको कार्य अवश्य सिद्ध हुनेछ, यसमा कुनै पनि सन्देह छैन। प्राचीन कालका समयमा लामा लामा भुजा भएको संसारमा ज्यादै प्रसिद्ध हयग्रीव नाम गरेको एउटा दानव थियो। त्यस दानवले एकपटक सरस्वती नदीको तीरमा बसेर कठोर तपस्या गर्यो। एकदम कठोर तपस्या गर्यो नि त्यो हयग्रीवले। त हयग्रीव दानवले आहार छाडेर सबै इन्द्रियलाई आफ्नो वशमा तुल्याई सबै प्रकारका भोग र ऐश्वर्यबाट टाढा रहेर मेरो माया बीज मानिएको एक अक्षरको मन्त्र ह्रीमको जप गरेको थियो। ल हेर्नुहोस् है, माया बीज रूपी एउटा मात्रै अक्षरको हामीले जप गरियो भने पनि हाम्रो कल्याण हुन्छ। जय बोलो भगवती दुर्गा माता की जय होस्।
त्यस दैत्यले अनेक थरीका गहनाद्वारा सिँगारिएको मेरो तामसी शक्तिको निरन्तर ध्यान गर्दै 1000 वर्षसम्म कठोर तपस्या गर्दभयो। त्यसबेला हयग्रीव नाम गरेको जो दैत्य थियो, त्यो दैत्यले जुन रूपमा मेरो ध्यान गरेको थियो त्यही रूप लिएर त्यसलाई दर्शन दिन म त्यसका समक्षमा प्रकट हुन गएँ। त्यसबेला म सिंहमा सवार भएकी थिएँ। मैले करुणापूर्वक त्यो समयमा भने, हे दैत्य, तिमीले वर माग, उत्तम व्रत गर्ने हे भक्त, म तिमीलाई तिमीले चाहेको वरदान दिनेछु भनेर यसरी मैले भने भनेर आकाशवाणीले भनिरहेको अवस्था छ। आकाशवाणी स्वयं भगवतीले गर्दै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। यसरी मेरा कुरा सुनेर त्यो दानव प्रेमले विह्वल भयो र त्यसले तत्कालै सिंहवाहिनी म भगवतीलाई प्रणाम र प्रदक्षिणा गर्दभयो। देवी भन्नुहुन्छ कि मेरो रूप देख्ने बित्तिकै प्रेम भावनाका कारण प्रफुल्ल भएको त्यो दानव अत्यन्त हर्षको सागरमा डुब्दो भयो। त्यसका आँखाहरू हर्षका आँसुले भरिन लागे। त्यसबेला त्यसले मेरो भावपूर्ण स्तुति गरेको थियो। हयग्रीवले भने त्यो समयमा के भन्यो, नमो देव्यै महामाये सृष्टि स्थित्यन्तकारिणी भक्तानुग्रह चतुरे कामदे मोक्षदे शिवे। हे महामाया, हजुरको सृष्टि पालन र संहार गर्ने हे भगवती, जगतको सृष्टि स्थिति पालन गर्ने हे भगवती, भक्तमाथि कृपा गर्ने हे आमा, सम्पूर्ण कामना पुरा गराउने वाली हे कामदायिनी, मोक्ष प्रदान गर्ने हे मोक्षदायिनी, मंगलमयी भगवती हजुरलाई म प्रणाम गर्दछु, नमस्कार गर्दछु। हे भगवती, पृथ्वी, जल, तेज, हावा र आकाशी पाँच तत्त्वलाई पाँच महाभूत भनिन्छ। यिनको उत्पत्ति गराउने पनि हजुर नै होइबक्सनुहुन्छ। रस, रूप, गन्ध, स्पर्श, शब्द यी तत्त्वहरूको उत्पत्तिको कारण पनि हजुर नै होइबक्सनुहुन्छ। हे महेश्वरी, नाक, जिब्रो, आँखा, छाला र कान गरी पाँच ज्ञानेन्द्रिय एवं हात खुट्टा, लिङ्ग र गुदा गरी पाँच कर्मेन्द्रिय पनि तपाईबाट नै पैदा भएका हुन्। हे भगवती, हयग्रीवको दर्शन, जो हयग्रीवको प्रार्थना सुनेर यो समयमा देवीले भन्न लाग्नुभयो, किं ते भीष्टं वरं ब्रूहि वाञ्छितं तद्ददामि तद् परे तुष्टास्मि भक्त्या ते तपसा चाद्भुतेन स च। हे हयग्रीव, भन्नुभयो देवीले, तिमीलाई जुन कुरा चाहिएको छ म दिन्छु, चिन्ता नगर। किन चिन्ता गर्छु? किनकि म तिम्रो भक्तिपूर्ण र अद्भुत तपस्याबाट अत्यन्त प्रसन्न भएकी छु भनेर यसरी देवीले भनेपछि अगाडि गएर हयग्रीवले भन्न लाग्यो, यथा मे मरणं मातर न भवे तत्तदा कुरु भवे अमरो योगी तथा जे सुरासुरही। हयग्रीवले भन्नुभयो, हे भगवती जगदम्बा, तपाईले मलाई त्यस्तो वरदान दिनुहोस् जसका प्रतापले मलाई कहिल्यै पनि मर्नु नपरोस्, मलाई मर्नु पर्ने नै छैन, त्यस्तो मलाई वरदान दिनुहोस्। देवता र दानवले मलाई कहिले पनि पराजित गर्न सक्ने छैनन्, यो वरदान दिनुहोस्, म सधैँका लागि अमर योगी बनेर रहन सकौँ भनेर यसरी हयग्रीवले प्रार्थना गरेपछि देवीले अगाडि गएर भन्नुहुन्छ, जातस्य हि ध्रुवं मृत्युर्ध्रुवं जन्म मृतस्य च मर्यादा चेदृशी लोके भवेच्च कथयान्यथा। जुन मानिस पैदा हुन्छ त्यसको मृत्यु निश्चित छ। हे हयग्रीव, जसको मृत्यु हुन्छ त्यसको जन्म पनि निश्चित छ। यो हुन्छ हुन्छ, नहुने भन्ने कुरै छैन। जसको मृत्यु हुन्छ त्यसको फेरि जन्म हुन्छ। कोही कोही मात्रै मुक्ति होला नि, उनीहरूले निकै साधना गर्नुपर्छ। लोकमा यही मर्यादा रहेको छ, म कसरी लोक मर्यादा नाग्न सक्दछु र? त्यसैले हे दानव श्रेष्ठ, मृत्युलाई अपरिहार्य ठानेर राम्ररी विचार गरिकन तिमीले अरू कुनै वर माग। यसरी भनेपछि हयग्रीवले अगाडि गएर भन्नुभयो, हयग्रीवाच मे मृत्युर नान्यसमा जगदम्बिके इति मे वाञ्छितं कामं पुरयस्व मनोगतम्। हे जगदम्बा भगवती, जन्म मृत्युको, जन्म हुनेको मृत्यु निश्चित छ भनेर भन्नुभयो नि, जन्म हुनेको मृत्यु हुन्छ भनेर भन्नुभयो। र मैले पनि मर्नु पर्दछ भने मेरो मृत्यु म जस्तै घोडाको टाउको भएको प्राणीबाट मात्र होस्, अरूबाट मेरो मृत्यु हुन नसकोस् हे देवी भनेर हयग्रीवले यसरी भन्नुभयो। अरू कसैले मलाई मार्न नसकोस् हे देवी, मेरो यस कामनालाई तपाईले परिपूर्ण गरिबक्सियोस्, गरिदिनुहोस् मेरो कामनालाई पुरा। यसरी भनिसकेपछि देवीले अगाडि गएर भन्नुहुन्छ, गृहं गच्छ महाभाग कुरु राज्यं यथा सुखं हयग्रीवादृते मृत्युर्न ते नूनं भविष्यति। हे भाग्यशाली दैत्य, अब तिमी घरमा गएर सुखपूर्वक राज्य गर। घोडाको टाउको भएकै प्राणीले तिम्रो वध गर्नेछ, अरूले गर्ने छैन। त्यो बाहेक अरू कुनै प्राणीबाट तिम्रो मृत्यु हुनेवाला छैन भनेर देवीले अब चाहिँ वरदान दिनुभयो। प्यारा भक्त भागवतहरू, भगवती भन्नुहुन्छ त्यस दैत्यलाई वरदान दिएर अब यहाँनिर अन्तर्ध्यान भए भनेर यो आकाशवाणीले भनिरहेको अवस्था छ। त्यो दैत्य पनि अति नै खुसी भएर आफ्नो घरतर्फ फर्कन लाग्यो। अहिले त्यो दुष्ट हयग्रीव दैत्यले मुनिजन र वेदमाथि ठूलो अत्याचार गरिरहेको छ। स्वर्ग, मर्त्य र पातालमा यस्तो कुनै वीर छैन जसले त्यसको संहार गर्न सकोस्। अब मेरो आज्ञाले तोष्टा नामक कलाकारले यो घोडाको टाउको काटेर विष्णु भगवानको शरीरमा लगेर जोडिदिनेछन्। त्यसपछि देवताहरूको कल्याणका लागि भगवान नारायणले हयग्रीव अवतार लिएर ठूलो पापी, निर्दयी र दानव स्वभाव भएको हयग्रीव दैत्यको संहार गर्नुहुनेछ। किनभने त्यो हयग्रीवको पनि के हुनु छ, वध हुनु छ नि त। त्यसै कारणले गर्दा यो शिर काटिएको हो भनेर आकाशवाणीले भनिरहेको अवस्था छ। जय बोलो भगवती दुर्गा माता की जय होस्। सुतजीले अगाडि गएर भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई एवं सुरांस्तदा भाष्य सर्वाणि वीररामः देवास्तदासि सन्तुष्टास तमुचुर देवशिल्पिनम्। यसरी देवताहरूलाई सम्झाएर भगवती शान्त हुनुभयो। त्यस पछाडि देवताहरू पनि अत्यन्त सन्तुष्ट हुँदा भए। देवताहरूका शिल्पी विश्वकर्मासँग निवेदन, देवताहरूका शिल्पी जो थिए उनीहरूका काम गरिदिनेवाला जो विश्वकर्मा, उनीहरूसँग निवेदन गर्न थाले देवताहरूले। देवताहरूले भने, हे त्वष्टा, तपाईले विष्णुको शरीरमा घोडाको टाउको जोडेर देवताहरूको कार्य सम्पन्न गर्नुहोस्। ती भगवान हयग्रीवले, जो हयग्रीव छन्, हयग्रीवले नै दानवहरूमा श्रेष्ठ हयग्रीव दानवको वध गर्नुहुनेछ। देवताहरूका यी कुरा सुनेर त्वष्टाले अविलम्ब त्यो समयमा आफ्नो तरवारले देवताहरूका सामु नै एउटा घोडाको टाउको काटिदिए र त्यसपछि तिनले घोडाको टाउकोलाई भगवान श्री विष्णुको शरीरमा जोडिदिए। ल हेर्नुहोस् है। अब त्यस पछाडि महामाया भगवतीको कृपाबाट भगवान विष्णु पनि हयग्रीवका रूपमा प्रकट हुनुभयो। बोलौँ हयग्रीव भगवानको जय होस्। केही समयपछि भगवान हयग्रीवले अहंकारी र देवताहरूको शत्रु जो हयग्रीव दानव थियो त्यसको युद्धभूमिमा वध गरिदिनुभयो। यस संसारमा जुन मानिस यस पवित्र कथाको श्रवण गर्दछ भने ती समस्त पापबाट मुक्त हुन्छन्, यसमा कति पनि सन्देह छैन। य इदं शुभमाख्यानं शृण्वन्ति भुवि मानवाः सर्वदुःख विनिर्मुक्तास्ते भवन्ति न संशयः। अगाडि गएर यहाँनिर भन्नुहुन्छ, महामाया भगवतीको चरित्र पाप नाशक र अत्यन्त पावन रहेको छ। यस चरित्रको पाठ श्रवण गर्ने मानिसले भगवतीको कृपाबाट संसारमा सबै ऐश्वर्य सजिलैसँग उसले प्राप्त गर्न सक्दछ। जय बोलौँ भगवती उमा की जय होस्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब अगाडि गएर यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो, सौम्य यच्च त्वया प्रोक्तं शौर्ययुद्धं महार्णवे मधुकैटभयोः सार्धं पञ्चवर्ष सहस्रकम्। हे सुतजी, तपाईहरूले मधु र कैटभका साथ भगवान विष्णुले 5000 वर्षसम्म महासागरमा युद्ध गर्नुभएको थियो भन्ने कुराको चर्चा गर्नुभएको थियो। हे मेरो भगवान, अत्यन्त पराक्रमी, कसैसँग नडराउने, कसैसँग नहार्ने र देवताहरूले पनि जित्न नसक्ने ती दुई दानव मधु र कैटभ सम्पूर्ण संसारमा अरू केही नरही महासागर मात्र रहेको बेला कसरी कोबाट पैदा भए त? कोही पनि थिएनन् भनेर भन्नुभयो। त महासागर थियो, त्यो समयमा कसरी पैदा भए? ती असुर किन उत्पन्न भए? भगवानले तिनलाई किन मार्नुभयो? हे महामती सुतजी, हे मेरो भगवान, तपाईले यो अद्भुत कथा हामीलाई राम्ररी बुझाइदिनु पर्यो, हामीलाई सम्झाइदिनु पर्यो। हामीहरू यो कथा सुन्न इच्छुक छौँ। तपाई ठुलो वक्ता होइबक्सनुहुन्छ, हजुर त ठुलो वक्ता हुनुहुन्छ। तपाई र हाम्रो भेट दैवका कारण नै भएको छ। मूर्खसँग सङ्गत गरियो भने त्यो विषभन्दा पनि खतरनाक हुन्छ। यसको विपरीत विद्वानसँग सङ्गत भयो भने त्यो सङ्गत अमृत रस जस्तै आनन्ददायक हुन जान्छ। हजुर त विद्वान हुनुहुन्छ। पशुले पनि जीवनयापन गर्दछन्, तिनले आहार ग्रहण गर्दछन्, मल एवं मूत्रको परित्याग गर्दछन् र विषयमा लोभिएर इन्द्रियका सुख पनि जो अनुभव गर्दछन्। तर ती पशुहरूमा राम्रो नराम्रो भन्ने विषयमा रत्ती मात्र पनि ज्ञान हुँदैन। तिनीहरू मोक्षमा पुर्याउने विवेक शक्तिबाट पनि वञ्चित रहेको छ। यसैले जुन मानिस उत्तम कुरा सुन्न रुचि राख्दैनन् वा जो श्रद्धा राख्दैनन् तिनीहरूलाई पशु तुल्य मान्नुपर्दछ। जय बोलौँ भगवती उमा की जय होस्। मृग आदि अनेक पशुले श्रवण सुखको अनुभव गर्दछन्। कान नभएका सर्प पनि कुनै ध्वनि सुनेर मुग्ध हुन्छन्। प्राणीहरूमा रहेका पाँच इन्द्रियहरूमध्ये श्रवण इन्द्रिय र दर्शन इन्द्रिय अत्यन्त मङ्गलदायक हुन्छन्। श्रवण इन्द्रियबाट कुरा सुन्दा वस्तुहरूको ज्ञान हुन जान्छ भने दर्शन इन्द्रियबाट वस्तुहरूको दर्शन गर्दा मनोरञ्जन प्राप्त हुन्छ। हे महाभाग्यशाली सुतजी, विद्वानहरूले श्रवणलाई सात्विक, राजस र तामस गरी तीन प्रकारको हुन्छ भनेर यसरी यो कुरालाई निर्धारित गरेका छन्। वेद आदि शास्त्रहरूको श्रवणलाई सात्विक श्रवण भनिन्छ भने साहित्यको श्रवणलाई राजस श्रवण भनिन्छ। युद्ध सम्बन्धी विषय र अरूको निन्दा गरिने विषयको श्रवणलाई तामस श्रवण भनेर भनिन्छ। बुद्धिमान पण्डितहरूले सात्विक श्रवणका पनि उत्तम श्रवण, मध्यम श्रवण र अधम श्रवण गरी तीन भेद मानेका छन्। उत्तम श्रवणले मोक्ष गराउँछ भने मध्यम श्रवणले स्वर्ग प्रदान गराउँछ, अधम श्रवणले भोगहरू जुटाउँछ। यो तथ्य विद्वानहरूले राम्ररी विचार विमर्श गरेर बताएका हुन्। साहित्य पनि तीन प्रकारको हुन्छ भनेर बताइएको छ। जुन साहित्यमा आफ्नी नायिकाको वर्णन हुन्छ त्यसलाई उत्तम साहित्य भनिन्छ। जुन साहित्यमा यहाँ वेश्याहरूको वर्णन हुन्छ त्यसलाई मध्यम साहित्य भनिन्छ। जुन साहित्यमा परस्त्रीको वर्णन गरिन्छ त्यसलाई अधम साहित्य भनेर बखानिन्छ। साहित्यहरूमा निष्णात भएका विद्वानहरूले तामस श्रवणका पनि तीन भेद मानेका छन्। पापी प्राणीको संहारसँग सम्बन्ध राख्ने युद्धको वर्णन सुन्नुलाई उत्तम श्रवण भनिन्छ। कौरव र पाण्डवहरूको जस्तो समान द्वेषका कारण शत्रुतापूर्ण युद्धको वर्णन सुन्नुलाई मध्यम श्रवण भनिन्छ। यस्तै प्रकारले अकारण विवाद एवं कलहबाट जन्मिएका युद्धको वर्णन सुन्नुलाई अधम श्रवण भनिन्छ। हे महामती, यसरी हामीले अधम अधम श्रवणहरू सुनियो भने पनि त्यसबाट हामीलाई पाप लागिरहेको हुन्छ। जय बोलौँ भगवती उमा की जय होस्। अनि हामी त भन्छौँ हामी त निष्पापी छौँ, कहाँ मैले त पाप गरेको छु र भन्छौँ। तर यस्ता यस्ता यी श्रवणले पनि होइन, त्यसैले त हामीले कथा सुन्नुपर्छ, कथा सुन्नुपर्छ भने यो उत्तम श्रवण हो। फेरि यो सात्विक श्रवण हो, कथा सत्सङ्गको श्रवण भनेको यसले मात्र हाम्रा पापहरू नाश हुन्छ। तर अन्य कुराहरू यहाँ बताइयो नि होइन, ती कुराहरू अन्य कुराहरू श्रवण गरियो भने त्यो अधम श्रवण हो, त्यसबाट हाम्रो मुक्ति हुन सक्दैन होइन। अब युट्युबमा पनि विभिन्न प्रकारका कुराहरू हुन्छन् नि प्यारो भक्त भागवतहरू होइन, एउटाले एउटा कुरा बोलिदिन्छ, अर्कोले अर्को कुरा। ती अधम अधम कुराहरू श्रवण गरियो भने हाम्रो पनि यो कान के हुन्छ, अपवित्र हुन्छ, हामी पनि के हुन्छौँ, पापी हुन जान्छौँ। अनि झन् मुक्तिका लागि कदम चालिरहेका छौँ, झन् पापी भयो भने हुन्छ त? हुँदैन। त्यसैले सही शास्त्रका कुराहरू सुन्नु, सही कुराहरू मात्र सुन्नु, जोसुकैले भनेका जस्तो पाए त्यस्तै कुरा नसुन्नु। जय बोलो भगवती उमा की जय होस्। हे महामती सुतजी, सुन्नुपर्ने धेरै विषयहरूमध्ये पुराण श्रवणलाई प्राथमिकता दिएको छ, किनकि पुराणहरूको श्रवणबाट बुद्धिको विकास हुन्छ, पुण्य प्राप्त हुन्छ र पाप राशि समाप्त हुन्छ भनेर बताइएको छ। तदत्र श्रवणं मुख्यं पुराणस्य महामते बुद्धि प्रवर्धनं पुण्यं ततः पाप प्रणाशनं। ततः त्यसबाट पाप प्रणाशनं, पाप जति सबै समाप्त हुन्छ।
हे सुतजी, पुरानो समयमा भगवान वेदव्यासबाट तपाईले सुन्नुभएको सम्पूर्ण कामना सिद्ध गराउने र परम पवित्र पुराणको कथा हामीलाई श्रवण गराउनुहोस्। यसरी यहाँनिर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले प्रश्न गरिराखेका छन्। सुतजी अगाडि गएर भन्नुहुन्छ, हे ऋषिगण, तपाईहरू भाग्यशाली हुनुहुन्छ, पृथ्वीमा तपाईहरू धन्य हुनुहुन्छ। तपाईहरूको सङ्गत पाएर म पनि धन्य भएको छु। किनभने सत्सङ्ग हामीले प्राप्त गरियो भने, जस्तै राम्रो आचरण भएका व्यक्तिहरूसँग सङ्गत गरियो भने हामी पनि पवित्र हुन्छौँ। जय बोलो भगवती उमा की जय होस्। किनकि तपाईहरूमा रहेको कथा सुन्ने जिज्ञासाले मेरो मनमा कथा भन्ने विवेक पैदा भएको छ। जब तपाईहरूले सुन्नका लागि इच्छा गर्नुभयो नि, ममा पनि भन्नका लागि त्यो विवेक, त्यो ज्ञान पैदा भयो र जति भन्दै गयो उति ज्ञान बढ्दै गयो, जति भन्दै गयो उति ज्ञान बढ्दै गयो। ल हेर्नुहोस्, 18 उपपुराण, 18 महापुराणहरू यसरी निमित्तान्य सबै एउटा पनि नछोडी पढ्नु अथवा एउटा पनि नछोडी हामीले श्रवण गर्नु अथवा हामीले चाहिँ यसरी कथा भन्नु हो भने हाम्रा सबै कर्मग्रन्थीहरू खुल्छन्। हामीले नजान्ने कुरा यहाँ केही पनि छैन, सबै कुरा यति भित्रैबाट त भएका हुन्। सबै कुरा जति पनि हजुरहरूले कर्मकाण्ड आदि गर्नुहुन्छ, जति पनि सबै यिनैबाट भएका हुन्। यी सबै जानिसकेपछि हजुरहरू सबैले सबै कुरा बुझिहाल्नुहुन्छ। जय बोलौँ भगवती उमा की जय होस्। यहाँनिर भनिएको छ, हे ऋषिगण, तपाईँहरू भाग्यशाली हुनुहुन्छ, तपाईँहरू धन्य पनि हुनुहुन्छ। म पनि धन्य भएको छु, म पनि धन्य भएको छु। तपाईँहरूमा रहेको कथा सुन्ने जिज्ञासाले मेरो मनमा कथा भन्ने विवेक त्यसै पैदा भएको हो त? होइन नि। पुरानो समयको कुरा हो। शिवजीले संसारको प्रलय गर्नुभएको थियो, एक समयको कुरा हो। स्वर्ग, मर्त्य र पाताल जस्ता ठुला लोकहरू ठुलो जलराशिमा लीन भएका थिए। त्यसबेला देवताहरूका पनि देवता भगवान विष्णु शेष शय्यामा सुत्नु भएको थियो। भगवान विष्णुका कानको मैलबाट मधु र कैटभ नामक दुई दानव पैदा भएका थिए। ती महाबली दैत्य क्रमशः महासागरमा क्रीडा गर्न लागे। ती दुवै दैत्य क्रीडा गर्दा गर्दै सागरको पल्लो छेउ र यहाँनिर ओल्लो र पल्लो छेउमा भ्रमण गर्न थाले। ल हेर्नुहोस् है, ती दैत्यहरू ओल्लो छेउ र पल्लो छेउमा भ्रमण गर्न थाले। एकपटक जल क्रीडा गरिरहेका विशाल शरीरधारी दुई दाजुभाइ, जो दाजुभाइ जस्ता मधु र कैटभले विचार गरे कि बिना कुनै कारणबाट कुनै पनि कार्य पैदा हुन सक्दैन। यो सर्वकालिक सिद्ध विषय हो। बिना कुनै आधार कुनै पनि वस्तु टिक्न सक्दैन। जसमा वस्तु राखिन्छ त्यसको आधार हुन जान्छ। अवश्य पनि काहीँ न काहीँ आधार बेगर कुनै पनि वस्तु टिक्दैन। जुन वस्तु राखिन्छ त्यसलाई आधेय भनिन्छ। यो आधेय के हो त? अब आधार के हो भन्ने कुरा हाम्रो मनमा आइरहन्छ। उनीहरूले विचार गरे कि होइन, यो जल कहाँ अडिएको छ, यो बनाउनेवाला को हो, कोही पनि छैन, हेर्दाखेरि सबै जलै मात्रै छ, काहीँ न काहीँ त होला नि त केही भनेर यी मधु र कैटभले विचार गरे। यति विस्तृत रूपमा फैलिएको र हामीलाई आनन्द प्रदान गर्ने यो जलराशि केमा अडिएको छ र? कसले यो जलराशि बनायो? कसरी यो पैदा भयो? यस जलमा डुबेका हामी कसरी बाँचिरहेका छौँ? हामी दुवै दानव कसरी पैदा भयौँ? हामी पैदा कसरी भयौँ? यो पनि छ मुख्य कुरो। हामीलाई कसले पैदा गर्यो? हाम्रा मातापिता को हुन्? हामी दुवै भाइ जान्दैनौँ। हामी पैदा त भयौँ तर को हो हामी, हामी जान्दैनौँ। यसरी मधु र कैटभले विचार गर्न लागे। यसरी चिन्तन गर्दै ती दुई दानव कुनै निश्चयमा पुग्न सकेनन्। चिन्ता मात्रै गरे, उनीहरूले सोचे मात्रै, यो नै हो आधार भनेर भेट्टाउन सकेनन्। त्यसबेला कैटभले पानीभित्र रहेर आफ्नै नजिकमा रहेको मधुसँग कुराकानी गर्यो। कैटभले भन्यो त्यो समयमा, मधो वामत्र सलिले स्थातुं शक्तिर्महाबला वर्तते भ्रातर चला कारणं माहि मे मता। हे भाइ मधु, हामी दुई दानव यस जलमा कसरी रहेका छौँ? यो त मैले त बुझ्नै सकिनँ। हामीलाई कसले धारण गरेको छ? यो अचम्मको कुरा छ। कुनै अचल अत्यन्त शक्तिशाली तत्त्व छ जसले हामीलाई यहाँ धारण गरेको छ भन्ने मलाई लाग्दछ। त्यो रहस्यमय शक्तिबाट नै समुद्रको जल व्याप्त भएको छ। त्यसै शक्तिको आधारमा यो जलराशि अडिएको छ। त्यो शक्ति नै देवी हुन् र तिनै देवीले दुवैलाई धारण गरेकी छिन् जस्तो मलाई लाग्दैछ। यसरी अनेक थरी चिन्तन गरिरहेका ती दुई दानव जब सचेत भए त्यसबेला उनीहरूले आकाशबाट उत्पन्न भएको अत्यन्त आकर्षक वाणीको बीज, जो बीज मन्त्र थियो, ऐम भन्ने जो बीज छ, यो ऐम शब्द सुने। यो ऐम शब्द सुनेपछि ती दुवैले त्यसलाई कण्ठस्थ गराए। एकचोटि सुनेपछि कण्ठस्थ भइगयो। अनि हृदयमा धारण पनि गरे। अनि निरन्तर ऐम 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 उनीहरूको कानमा गुन्जिरह्यो। उनीहरूले भन्दै गए, अभ्यास गर्न थाले त्यसको। यसरी ऐम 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 भन्दै अभ्यास गर्न लागे। उनीहरूले आकाशमा त्यो समयमा चहकिलो बिजुलीको रेखा दर्शन गरे। त्यसबेला ती दानवले विचार गरे कि हामीले ऐम ऐम भनेर उच्चारण गरेको यो मन्त्र नै अहिले आकाशमा प्रत्यक्ष भएर देखा परेको छ। आकाशमै त्यस्तो मन्त्र उनीहरूले देख्न थालेछन्। ल हेर्नुहोस् है। त्यसपछि ती दुवै दैत्यले खान पिन सबै परित्याग गरेर इन्द्रियहरूलाई आफ्नो वशमा पारी आकाशमा देखिएको बिजुलीको ज्योतिमा मन लगाएर समाधिमा बसे झैँ जप ध्यानमा आफूलाई लीन गराउन लागे। यसरी ती दुवै दानवले 1000 वर्षसम्म कठोर तपस्या गर्दा भए। त्यस तपस्याको प्रभावबाट महाशक्ति भगवती ती दुवै राक्षसमाथि अत्यन्त प्रसन्न हुनुभयो। घोर तपस्या गर्नका लागि आफ्नो अडानमा रहेका ती दुवै दानवलाई अब यी धेरै थाके भन्ने कुरा बुझेर तीमाथि कृपा गर्न भगवतीले आकाशवाणी गर्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आकाशवाणी गर्नुभयो, हे दैत्यहरू, तिमी दुवैको कठोर तपस्याबाट म ज्यादै प्रसन्न भएकी छु। यसैले तिमी दुवैले आफूले चाहेका कुरा माग, म अवश्य वरदान दिनेछु भनेर आकाशवाणी भयो। आकाशवाणी सुनेर दानवहरूले भने, हाम्रो इच्छानुसार हाम्रो मृत्यु होस्, हे भगवती हामीलाई यही वरदान दिनुहोस् भनेर भनेपछि आकाशवाणीद्वारा त्यो समयमा भनियो, हे दैत्यहरू, मेरो कृपाले अब तिमी दुवैले आफ्नो इच्छा भएमा मात्र मृत्युवरण गर्नेछौ। दानव र देवता मध्ये कसैले पनि तिमी दुई दाजुभाइलाई हराउन सक्ने छैनन्, यसमा कुनै पनि सन्देह छैन। यसरी भनिसकेपछि आकाशवाणीको माध्यमबाट भगवतीको वरदान पाएर ती दुवै दैत्य मदोन्मत्त हुन लागे। अब हेर्नुहोस् है, अलिकति बल ऐश्वर्य पाइसकेपछि उन्मत्त भए। त्यस महासागरमा जलचर प्राणीहरूका साथ क्रीडा गर्न तत्पर भए। त्यो समयमा भन्न लाग्नुभयो यहाँ, हे ऋषिश्वरहरू, केही समय बितेपछि ती दुवै दानवले संयोगवश जगतको सृष्टि गर्ने ब्रह्माजीलाई कमलको आसनमा बस्नुभएको देख्न लागे। ल हेर्नुहोस् है, अब उनीहरूको त्यो ज्ञानको दृष्टि खुल्न थाल्यो। हेर्नुहोस् है, अब देख्न थाले उनीहरूले। अब त्यतिकै देख्न सक्थे त गाह्रो हुन्थ्यो नि त। ब्रह्माजीलाई जब देखे, त्यस पछाडि कमलमा देखिसकेपछि अत्यन्त अब यिनीहरू शक्तिशाली पनि भएका छन्। अब यिनीहरूको इच्छाअनुसार मात्रै मृत्यु हुन्छ, त्यतिकै त मृत्यु हुँदैन। अब अत्यन्त बलशाली भएका छन् यी दुवै दैत्य। ती बलशाली ती दुवै दैत्य प्रसन्न भएर ब्रह्माजीलाई भन्न लागे, हे सुव्रत, तपाईँले हामीका साथमा युद्ध गर्नुहोस्। युद्ध गर्न चाहनुहुन्न भने यो कमलको आसन छाडेर तपाईँ छिट्टै जहाँ जान चाहनुहुन्छ गए हुन्छ, बरु यो कमलको आसनमा हामी बस्छौँ, त्यहाँ जानुहोस्। तपाईँ निर्बल हुनुहुन्छ भने तपाईँलाई यस उत्तम आसनमा बस्ने अधिकार पनि छैन। कुनै वीर पुरुषले नै यस आसनको उपभोग गर्न सक्नेछ। तपाईँ हामीसँग लड्नुहुन्न, त्यसैले अवश्य पनि तपाईँ कायर पुरुष हो। छिटै यो आसन छाडिदिनुहोस्। तपाईँको अब यही छ उपाय, अरू केही पनि छैन। दैत्यको यस्तो कुरा सुनेर प्रजाहरूको सृष्टि गर्ने प्रजापति ब्रह्माजी अत्यन्त चिन्तामा पर्न लाग्नुभयो। ल हेर्नुहोस् है, ती अत्यन्त बलशाली वीरहरूलाई देखेर चिन्ताले आकुल व्याकुल भएका ब्रह्माजीले मनै मन भन्नुभयो कि म जस्तो दुर्बल तपस्वी यी महाशक्तिशाली दानवसँग के लड्न सक्छु? म त एउटा तपस्वी हुँ, होइन? म जस्तो तपस्वी दानवहरूसँग कसरी लड्न सक्ने, गाह्रो छ। ती दुवै अब यहाँनिर वीरलाई क्रोधको मुद्रामा देखेर ब्रह्माजीले, सबै शास्त्रका ज्ञाता ब्रह्माजी साम दान अनि भेद आदि नीतिको माध्यमद्वारा युद्ध कसरी समाप्त गर्ने भन्ने विषयमा अब यो उपायको चिन्तन गर्न लाग्नुभयो। अब यिनीहरूबाट कसरी उम्किने त, उम्किन त पर्यो भनेर चिन्तन गर्न लाग्नुभएछ नि। त यहाँनिर भन्नुभयो मनमा नै, यी दानवहरूको वास्तविक शक्ति कति छ म जान्दिनँ। नीतिशास्त्र अनुसार जसको बल थाहा पाइँदैन त्यसका साथ युद्ध लड्नु उचित हुँदैन। यदि मैले यस बेला अत्यन्त मातेका यी दानवहरूको स्तुति गर्दछु भने त्यसबाट मेरो कायरता प्रकट हुन्छ। आफ्नो शक्तिहीनता प्रकट गरेपछि यी दुई मध्ये कुनै एउटाले मेरो वध गर्नेछ पक्कै पनि।
यी दानवहरूका साथ कुन नीति अपनाउने हो भन्ने कुरा म जान्दिनँ। ब्रह्माजीले सोच्न लाग्नुभयो। यस बेला न त दानको नीति काम लाग्छ, न त भेदको नीति काम लाग्छ। यस बेला मेरा निमित्त उचित हुने छ कि? अब यहाँ मेरा लागि उचित हुने के छ र? अब यहाँ केही पनि छैन। मेरो लागि उचित एउटा कुरा छ, शेष नागमा सुत्नुभएका भगवान चतुर्भुज विष्णुलाई जगाउँ, यही मेरो लागि उचित हो, अरू त मेरो लागि सबै अनुचित भइसके। उहाँले नै मेरो विपरीत, अब यहाँनिर मेरो इच्छा विपरीत जे भए पनि अथवा नभए तापनि उहाँले नै मेरो कल्याण गर्नुहुनेछ, यो विपत्तिबाट यो मलाई बचाउनुहुनेछ। मनमा यस्ता कुरा सोचेर कमल नालको आश्रय लिई ब्रह्माजी मनैदेखि दुःखलाई नाश गर्नुहुने भगवान विष्णुको शरणमा पर्न लाग्नुभयो। अब सिधै डाँडोबाट तल झर्नुभएछ र भगवान श्री हरि विष्णु भएको ठाउँमा आएर स्तुति गर्न लाग्नुभएको छ। अब यहाँ ब्रह्माजीले आफ्ना उत्तम वचनको प्रयोग गरी भगवानलाई सम्बोधन गर्न लाग्नुभयो। भगवानलाई सम्बोधन गर्दै योग निद्राका कारण हलचल नगरिकन शेषनागमा सुत्नुभएका जगतका स्वामी भगवान श्री हरि नारायणलाई जगाउनका लागि यहाँनिर स्तुति गर्न लाग्नुभयो, भन्न लाग्नुभयो, दीननाथ हरे विष्णु वामनोत्तिष्ठ माधव भक्तारति हृद ऋषिकेश सर्वावास जगतपते। हे दीननाथ, हे हरि, हे विष्णु, हे वामन, हे माधव, भक्तको पीडा हर्नुहुने हे ऋषिकेश, हे अन्तर्यामी, दुष्ट शत्रुहरूको संहार गर्ने क्रियामा एकाग्र हुने हे चक्रधर, हे गदाधर, हे सर्वज्ञ, हे सबै लोकका स्वामी, हे सर्वशक्तिमान, हे देवेश, हे दुःखनाशक, दुःखलाई नाश गरिदिनेवाला, अब तपाईँ जाग्नुहोस् प्रभु, जाग्नुहोस्, जाग्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर ब्रह्माजीले यहाँनिर स्तुति गरिराख्नु भएको छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय हो।